ल सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। धेरै लङ टाइम पछि चाहिँ फेरि पनि स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा है। हामी छौँ अहिले एससीएम ट्रेडर्समा है। अहिले चाहिँ मैले सानो बिजनेस सुरु गरिरहेको छु, तपाईँलाई थाहा नै छ होला है। टिकटक फ्यामिलीहरूलाई त थाहा छ, तर युट्युब फ्यामिलीहरूलाई चाहिँ थाहा थिएन है। मसँग चाहिँ टन्नै बाइकहरू उपलब्ध छ है। दसैँ स्पेसल अफर पनि अब लाग्दैछ है। प्राइसको लागि कल गर्न सक्नुहुन्छ र म यो सर र अब सबै बाइकहरूको डिटेल्स दिन चाहन्छु है। सबैजनालाई स्वागत छ है केटाहरूलाई, स्वागत छ है। हामीसँग छ ग 20को 2021 मोडलको बजाजको पल्सर 200 NS, 2021 मोडलको वान ह्यान्ड छ, फुल्ली फ्रेस कन्डिसनमा एबिएसमा छ है। र किलोमिटरको कुरा गर्नु पर्दा 18,000 किलोमिटर रनिङ गरेको छ। र अर्को छ हामीसँग 2021 मोडलको, 20 लटको 21 मोडलमा बजाजको पल्सर 200 NS है। यो पनि वान ह्यान्ड छ, बाइक फुल्ली फ्रेस कन्डिसनमा छ। र अर्को छ हामीसँग ग 23को 2022 मोडलको बजाजको पल्सर 200 NS एबिएसमा है। र अर्को छ हामीसँग ग 22को स्टक बाइक हो, यो अञ्चलीकरण छ होइन है। स्टक बाइक हो, 21 मोडल हुनुपर्ने, तर यो चाहिँ 20 मोडलको। टायरहरू हेर्न सक्नुहुन्छ, सबै एमआरएफको टायर फुल फ्रेस कन्डिसनमा रहेको छ। प्राइसको लागि कल गर्नु होला। यो तपाईँको 20 मोडल, यो 22 मोडल, यो चाहिँ 21 मोडल। किलोमिटर कुरा गर्नुपर्दा 220 18,000 किलोमिटर रनिङ, यो चाहिँ 21,000 किलोमिटर रनिङ, यो व्हाइटको 23 लटको यो चाहिँ 17,000 किलोमिटर रनिङ, यो चाहिँ 22-23 हजार कति कुटी है हेर्नुपर्छ है। एउटा एउटा भिडियो चाहिन्छ भने मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ है। र अर्को छ हामीसँग ग 15को 2018 मोडलको है, एकदमै फ्रेस कन्डिसनमा छ यो पनि है। ग 15को 2018 मोडलको केटिएम ड्युक 200 है। यसको किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 17,000 किलोमिटर रनिङ गरेको छ है। र अर्को छ हामीसँग ग 18को 2019 मोडलको एबिएसमा केटिएम ड्युक 200। अब केटिएमको बाइकहरू तपाईँलाई थाहा नै छ, सबै सोरुममा बन्छ हाम्रो केटिएमको बाइकहरू। बजाजको बाइकहरू, यो बजाजको बाइकहरू चाहिँ हामीले बरु राम्रै ठाउँमा बनाउँछ यो पनि है। यो हाम्रै ग्यारेजमा बन्छ भनौँ न। अनि बजाजको बाइकहरू, के अरे केटिएमको बाइकहरू चाहिँ सबै सोरुममा बन्छ, सोरुम चेकअप पाउनुहुन्छ तपाईँहरूले पनि है। तपाईँलाई थाहा नै छ केटिएमको बाइकहरू झन् कस्तो पाउनुहुन्छ भनेर। फुल लोडेडमा छ यो झन् 18 मोडलको है। प्राइसको लागि कल गर्नु होला अथवा वाट्सएपमा मेसेज गर्नु होला। यो 18को 19 मोडल भयो एबिएसमा है। एबिएसमा झ्याप्प पाउँदैन है, यो चाहिँ एबिएसमा भयो। र अर्को छ हामीसँग ग 13को 2017 मोडलको, यो चाहिँ ब्ल्याक कलरमा, यो पनि तपाईँको 17 मोडलको भयो है। यो चाहिँ 24,000 किलोमिटर रनिङ गरेको छ, बाइक फुल फ्रेस छ। यो 11को 2016 मोडलको दुईवटा छ है। ब्ल्याक कलरमा, एउटा चाहिँ ओरेन्ज स्टिकरमा छ, एउटा ब्ल्याक स्टिकरमा छ। प्राइसको लागि कल गर्न सक्नुहुन्छ, दुइटै 16 मोडलको हो है। हामीसँग ड्युक चाहिँ तिनवटा है केटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, सरी पाँचवटा है हामीसँग ड्युक चाहिँ है। र प्राइसको लागि चाहिँ कल गर्न सक्नुहुन्छ। लोकेसन पोखरा अमरसिंह चोकमा रहेको छ है। र यहाँनिर छ हामीसँग चाहिँ RM 250, CX 250R र NC 250 है। यो चाहिँ CX 250R रहेको छ, 2022 मोडलको लास्टको मोडल, 23 मोडलभन्दा पनि फरक पर्दैन। र अर्को चाहिँ 24 मोडलको RM 250 र अर्को चाहिँ यो चाहिँ ठन्केर बसेको, 6 वर्षै ठन्केर बसेको, नयाँ सोरुमबाट निकाले जस्तो छ है तपाईँको। 17को 19 मोडल, क्रस फायरको NC 250 है, NC 250, RM 250, CX 250R है। अब कुन चाहिन्छ प्राइसको लागि कल गर्नु होला। यिनीहरूको चाहिँ अब रेटको लागि चाहिँ कल गर्न सक्नुहुन्छ अथवा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। हामीसँग चाहिँ यसरी नै छ है। डट बाइकहरू पनि तिनवटा पिस छ है। र ड्युकहरू भनिहालेँ पाँच पिस छ है। हेर्न सक्नुहुन्छ। ग 11को 2016 मोडलको, ग 11को 2016 मोडलको, ग 13को 2017 मोडलको, ग 18को 2019 मोडलको लास्टको मोडल, ग 18को, ग 15को 2018 मोडलको र ग 22को 2020 मोडलको, अनि यो चाहिँ ग 23को 2022 मोडलको, ग 21को, ग 20को 2021 मोडलको वान ह्यान्ड। अनि तपाईँको यो चाहिँ 220 है, 220 चाहिँ एउटा मात्रै छ। अरू तपाईँहरूलाई अब कुन बाइक चाहिन्छ यसो वाट्सएप म्यासेज गर्दै गर्नु होला है। अरू कुन बाइक चाहिन्छ। ल म पछाडिबाट नि यसको भिडियो देखाइदिन्छु है, कस्तो छ के छ भनेर। टायरहरू सबै ओके छ है। एमआरएफको हेर्न सक्नुहुन्छ, एमआरएफको ओरिजिनल टायर, सबै ओरिजिनल सामान युज हुन्छ है केटा। बाइक चाहिँ एकदमै फ्रेस हुन्छ, आएर मजाले चेक पनि गर्न सक्नुहुन्छ है। टायरहरू सबै एमआरएफको हालिसकेको छ। ड्युकमा चाहिँ अपोलोको हाल्छ क्या अरे हामीले है, यसमा पनि एमआरएफको हालिदिएको छ। ड्युकमा फेरि केटा अपोलो हुन्छ है, फेरि अपोलो कसैमा एमआरएफ पनि छ, यसमा चाहिँ एमआरएफ छ है। यसमा चाहिँ सिएटको छ है, अगाडि चाहिँ अपोलै छ फेरि है। अनि यसमा चाहिँ डटवाला छ है, यसमा चाहिँ अगाडि फेरि अपोलो छ है। ल यसमा चाहिँ हाम्रो अपोलोकै छ है। अब यसको त भन्नै पर्दैन, डटको त डटमै हुन्छ है। यो पनि कोही भिरेबरको टायर छ, कोही इन्डुरो युरोग्रिप छ है। यो चाहिँ भिरेबरको हो, यो चाहिँ युरोग्रिपको टायरहरू पनि एकदमै फ्रेस फ्रेस छ बाइकहरू। प्राइसको लागि चाहिँ कल गर्नु होला। लोकेसन पोखरा अमरसिंह यो ग्राउन्डको ठ्याक्कै साइडमा हाम्रो एससीएम ट्रेडर्स है केटा, ट्याक्कै एससीएम ट्रेडर्स छ, मजाले आउनु सक्नुहुन्छ है त।